बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, अहिले के कुलमान घिसिङ, यी बाहेक नाम नलिएका कैयौँ शक्ति छन्। हेर्नुहोस्, यो अभियानलाई, भ्रष्टाचार विरुद्धको अभियानलाई टुङ्गोमा पुर्याउनको लागि र देशलाई समृद्ध बनाउनुपर्छ भने सबै शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ र त्यसलाई पार्ने मैले यो आवश्यक हो भन्ने कुरा सबैले मनन गरिसकेपछि यो अभियान बाहेक अरू कुनै अभियान छन् र?
बालेन आए पनि कुलमान आए पनि सभापति रवि नै हो भनेपछि रविको विकल्पमा कुलमान सभापति भन्ने समाचार त निराधार देखिएन तपाईँले भनेअनुसार।
एक्लै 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 कसैले कोही टुङ्गोमा पुग्न सक्छन् भन्ने कुरा कसैलाई लाग्न सक्छ र?
रविको ठाउँमा कुलमान भन्ने र बालेनले रासोपालाई समर्थन गर्दैछन् भन्ने समाचारले सनसनीपूर्ण राजनीतिक तरङ्ग पैदा गरिसकेपछि रासोपाले यो भनेको छ। कुनै वार्ता संवाद भएको छैन कुलमान र बालेनको बिचमा तपाईँहरूको?
त्यसो कहाँ भनेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टी त यी सबै शक्तिसँग वार्ता गरिरहेको छ।
अब संवाद गरेर निकासको वातावरण जरुर खोज्नुपर्छ।
नमिलेर के गर्ने त? के बिग्रिया छ र? बिग्रेकै छैन। बिग्रेको कहाँ कहाँ छ त्यतापट्टिलाई यो प्रश्न जायज होला। बिग्रेको छैन, बिग्रिन दिन हुँदैन। सबै उहाँहरूसँग त पार्टी खोल्ने वरिपरि नै भएका संवादहरू हुन्। अलिकति विवेकी बनाऊ।
फागुन 21 गते छ नि सर, चुनावमा गइरहँदाखेरि कुलमान, बालेन, रवि एक भएर जाने सम्भावना पनि छ होला नि।
किन छैन? पक्का छ नि। त्यही त भने हो त, हिजोको सबैले त्यही त भने हो नि। आम नागरिकको अपेक्षा त्यो होला, त्यो त छ नि त। आम नागरिकले अपेक्षा गरेको त्यो हार्दिकताको भावनालाई समन्वय गर्नका लागि त्यसमा संवादहरू हुन्छ।
वैकल्पिक शक्तिहरू अथवा चाहिँ नयाँ उदाउन खोजेका नेतृत्वहरू अथवा समाजमा भइरहेका हरेक तह तब्काका व्यक्तिहरूसँग संवाद हामीले जरुर गर्नुपर्छ। त्यति चाहिँ स्पष्ट गरौँ।
भनेको संवाद चाहिँ भएको छ बालेनजीसँग या कुलमानजीसँग?
ती सबै व्यक्तिगत रूपमा अनौपचारिक रूपमा गरेका संवादहरू हुन्। मिड पोइन्टमा आउनु पर्यो नि, मध्यबिन्दुमा सबैजनाले आएर ल यसो चाहिँ गरौँ र देशको विकासको लागि हामीले राजनीति गरे हो भने हामी मध्यबिन्दुमा आइपुग्छौँ, होइन आफ्नो हितको लागि मध्यबिन्दु राजनीति गरे हो रहेछ भनेदेखि त्यो चाहिँ नि नबदलिने स्थिति हुन सक्ला।
केन्द्रीय सदस्यहरू मनोनयन गर्नै छ। ठाउँ त्यहाँभन्दा ठुलो के होला र अर्को? हाम्रा विभागहरू यति धेरै विभागहरू छन्, साथीहरूलाई काम गर्नको लागि विपत्तै ठाउँहरू छ।
सबै शक्तिहरूलाई एकीकृत गर्नको लागि र यो विषम परिस्थितिबाट राजनीतिक निकास दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय संवाद समितिको संयोजक तोकेर नै सबै शक्तिहरूसँग संवाद गर्ने त्यो माहौल ढोका खोलिसकेको छ।
जुन सरकार गठन भएको छ, यो सरकारको एउटा मुख्य जिम्मेवारी भनेको फागुनको निर्वाचन, फागुन 21 को निर्वाचन भनेर भनेको छ। त्यसकारणले अब एउटा जिम्मेवार राजनीतिक दल भएको हिसाबले उहाँहरूको कामलाई सूक्ष्म हामीले हेरिराखेका छौँ। तर त्यो सँगसँगै चाहिँ चुनावमा जानुको विकल्प छैन। समाजलाई एउटा गतिमा डोर्याउने भनेको फेरि पनि राजनीतिक एउटा ल्यान्डिङ गरेर नै हुन्छ, त्यो भनेको चुनाव हो। जनताले अनुमोदन गरेर नयाँ तरिकाले चुनावबाट फ्रेस म्यान्डेट आएर अगाडि बढ्छ भन्ने कुरा जनताको अपेक्षा पनि हो। रवि लामिछाने भन्ने पात्रलाई म चाहिँ दबाएरै छोड्छु भन्ने खालको नीति नराखोस्, सरकारले चाहिँ नि न्याय दिने काममा फोकस हुनपर्छ।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य सचिवालयको आजको यो बैठकले के भन्यो तपाईँलाई हामी देखाउनेछौँ।
निर्विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी आगामी राजनीति अभ्यास प्रक्रियाका लागि निर्विकल्प हो भन्ने आम नागरिकको बुझाइ छ। त्यसका लागि परिवर्तनका लागि उत्सुक शक्तिहरूसँगको सहकार्य भइदियो हुन्थ्यो भन्ने हार्दिकता आम नागरिकमा छ।
यता नि हेरौँ है,
परिवर्तनको लागि, परिवर्तनकामी शक्तिहरूको लागि आम नागरिकको त्यो हार्दिकता छ। त्यसका लागि अनौपचारिक रूपमा अथवा केही छलफल भयो होला, तर त्यो जसरी आयो, को कहाँ सभापति रे, को कता संरक्षक रे, को के रे, यी सबै चिज केही पनि होइन। आज डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा उच्च संवाद समितिको एउटा उहाँको संयोजकत्वमा बनेको छ। आम नागरिकले अपेक्षा गरेको त्यो हार्दिकताको भावनालाई समन्वय गर्नका लागि डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा आज कमिटी बनेको छ। अब आउने दिनहरूमा हामी हेडलाइनको पछाडि लाग्न पर्दैन। स्वर्णिम वाग्लेले समन्वय गरेर अगाडि यो सबैतिरको यो हार्दिकता जुन किसिमको अपेक्षा आम नागरिकको छ त्यसमा संवादहरू हुन्छ। तर हिजोको त्यो हेडलाइनकोमा चाहिँ त्यसमा चाहिँ काहीँ केही पनि होइन।
त्यो समाचारमा कति प्रतिशतसम्म चाहिँ सत्यता छ त्यति चाहिँ भनिदिनुहोस् न।
सत्यता छ भन्ने कुरा आयो।
केही त
होइन, त्यसमा चाहिँ त्यो जुन समाचार र जुन हेडलाइन आयो त्यो हेडलाइनमा जिरो सत्यता, जिरो, तपाईँहरूलाई फेरि दोहोऱ्याउँ, जिरो सत्यता। पार्टी सभापति हामीसँग हुनुहुन्छ, हाम्रो सभापति रवि लामिछानेज्यू हुनुहुन्छ, हामीसँग दुईजना उपसभापति हुनुहुन्छ, हामीसँग केन्द्रीय सदस्यहरू हुनुहुन्छ, हामीसँग यति पर्याप्त नेताहरू हुनुहुन्छ कि सभापतिमा अहिले आयातित सभापति बनाउने भन्ने विषयमा हाम्रो पार्टीमा चर्चा भएको छैन। सभापति हाम्रो लागि रवि लामिछाने नै हो। त्यस कारणले गर्दाखेरि वैकल्पिक शक्तिहरू अथवा चाहिँ नयाँ उदाउन खोजेका नेतृत्वहरू अथवा समाजमा भइरहेका हरेक तह तब्काका व्यक्तिहरूसँग संवाद हामीले जरुर गर्नुपर्छ। अब संवाद गरेर निकासको वातावरण जरुर खोज्नुपर्छ। त्यो भन्दै गर्दा हाम्रो पार्टीको जे संरचना छ त्यो संरचनामा फेरबदल चाहिँ हुँदैन, त्यति चाहिँ स्पष्ट गरौँ।
भनेको संवाद चाहिँ भएको छ बालेनजीसँग या कुलमानजीसँग?
अब यस्तो आज बल्ल समिति बन्दैछ, आज समिति बनिसकेपछि अब गरेका संवादहरू औपचारिक होलान्। अब आजभन्दा अगाडि गरेका संवाद, मैले गरेका संवाद, उहाँले गरेका संवाद, पार्टीका अरू साथीहरूले गरेका संवाद, ती सबै व्यक्तिगत रूपमा अनौपचारिक रूपमा गरेका संवादहरू हुन्।
अनौपचारिक
त्यसलाई पार्टीको अहिलेको अब केन्द्रीय समिति अथवा सचिवालय त्यो दुइटैले वास्तवमा त्यसलाई व्यक्तिगत संवादकै रूपमा चिनेको छ। त्यसलाई त्योभन्दा बढी पार्टीको संवादको रूपमा हामीले हेरेका छैनौँ।
अनि केही बटम लाइनहरू पनि राखिएको छ, जस्तो कि सभापति लामिछानेलाई जेल मुक्त गरिदिएको शर्तमा नै उहाँहरूलाई पार्टी प्रवेश पनि हुन लागेको हो कि भन्ने शङ्का उपशङ्का पनि चलिरहेको होला, त्यस्तो पनि केही छ बटम लाइनहरू?
भनेको
छैन।
छैन।
अथवा नेतृत्वदेखि बाहेक अरू कुरा चाहिँ मिल्ने हो कि के हो त?
नमिलेर के गर्ने त? के बिग्रिया छ र? बिग्रेकै छैन। बिग्रेको कहाँ कहाँ छ त्यतापट्टिलाई यो प्रश्न जायज होला। बिग्रेको छैन, बिग्रिन दिन हुँदैन। आज देशैभरिको आम नागरिकको ती भावनाहरू, जुन भावना यो पार्टीप्रतिको विश्वास र यो पार्टीप्रतिको आम युवाको अपेक्षा, त्यसलाई बिग्रिन बिगार्न दिन हुँदैन।
होइन हरिजी, मैले चाहिँ के सन्दर्भमा सोधेको भने कि किनकि अहिले बालेनजीसँग गृहमन्त्री छ, त्यस अर्थमा चाहिँ कहीँ त्यता पनि हो कि भन्ने कुरा
त्यो कस्तो खालको प्रश्नै भएन यो। बालेनजीसँग गृहमन्त्री छ भने उहाँ त मेयर हो नि,
हो। तर
उहाँको
बालेनजीले समर्थन गरेका व्यक्ति
त्यो उहाँको एक निकै नजिकको उहाँको सिफारिसमा भएको गृहमन्त्री हुनुहुन्छ, त्यस अर्थमा कतै त्यो पनि हो कि बटम लाइन?
नेतृत्व के, उहाँको नेतृत्वमा हो र? त्यस्तो केही पनि होइन। त्यो आशंकाहरूमा यो बिचमा हेर्नुहोस् त, लगभग एक महिनाका बिचका शङ्का उपशङ्का आशंकाहरू अलिकति एक महिना बिते पछाडि अलि धैर्यवान भए पश्चात अनि फेरि सबैलाई हामीले अलिकति आफूभित्रको विवेकले हेरे पश्चात कति तथ्यहरू कति कुराहरू आइहाल्छ नि। अलिकति विवेकी बनाऊ।
फागुन 21 गते छ नि सर, चुनावमा गइरहँदाखेरि कुलमान, बालेन, रवि एक भएर जाने सम्भावना पनि छ होला नि।
किन छैन? पक्का छ नि। त्यही त भने हो त, हिजोको सबैले त्यही त भने हो नि, आम नागरिकको अपेक्षा त्यो होला, त्यो त छ नि त। सम्भावना नभए चिज हुन्छ र भने। अहिले मैले त
तपाईँहरूलाई त्यसमा टाइटलमा मात्रै अब्जेक्सन कि त्यो भित्रको कुरा पनि हेर्नुभयो, त्यसमा नि अब्जेक्सन छ?
त्यो पनि होइन, यस्तो छ कस्तो भन्दा अनौपचारिक, अहिले नै मान्यज्यूले जोडिसक्नुभयो, अनौपचारिक रूपमा थालिएका संवादहरूलाई औपचारिकतामा लिएर आउनका लागि एउटा चिज डाक्टर स्वर्णिम वाग्लेको सभापति संयोजनमा एउटा आज कमिटी नै बन्ने त्यो भइहाल्यो। अर्को चिज कस्तो भन्दा सम्भावनाका कुराहरूमा आम नागरिकको हार्दिकता जुन छ नि, नयाँ शक्तिहरू टुटफुट भएर चुनावमा जान हुँदैन भन्ने एउटा चिज, त्यो आवाजको नेतृत्व त कसैले न कसैले गर्ने, त्यो गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो। त्यसका लागि त हामी तयार छौँ, हामी खुल्ला छौँ। यो त अहिले होइन नि, पहिल्यैदेखि भन्दा भन्दै भन्दा भन्दै यो पार्टी खोलिनु अगाडि हाम्रो पार्टी सभापति रवि लामिछानेले गरेका प्रयत्नहरू भन्नुहोस् न, सबै उहाँहरूसँग त पार्टी खोल्ने वरिपरि नै भएका संवादहरू हुन्। अब समय परिस्थितिले 21 फागुनको लागि त्यो मोर्चामा सामेल गराउनको लागि त्यो परिस्थिति बन्यो भनेदेखि त यो त राम्रो भयो नि।
जस्तो हरि सर एउटा प्रश्न, जस्तो तपाईँ लगायतका केही नेताहरूको नाम जोडेर एउटा समाचार के आयो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनका लागि तपाईँले पहिले नै प्लानिङ गरेर जेलबाट निकालेको भन्ने समाचार पनि आएको छ र तपाईँहरूले उक्साएर चाहिँ गरेको भन्ने कुरा, यो यसलाई चाहिँ अलिकति क्लियरिफाई गर्नु हो।
त्यो त कति आयो, के के आयो, अब
तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन जेलबाट निकालेको थियो?
हामीले सुरक्षाको दृष्टिकोणले मनिष झाले पहिला नै प्रवक्ताज्यूले प्रश्न पारिसक्नु भएको छ। हामी लगभग 3 बजे त्यहाँ पुगेका थियौँ। उहाँको सुरक्षाको विषयमा गेटमा लिएर आएर असरल्ल छोडिया छ र सुरक्षाको विषयका लागि हामी पुगेका हौँ। ती समाचारहरू मा मेरो त्यति ध्यान पुग्याइन छैन र ती चिजहरूलाई मैले अहिले केही बोल्न चाहिनँ। केही छैन।
जस्तो फागुन 21मा चुनाव हुने भनेर तपाईँहरू लाग्नु भएको छ, अब बाचापत्र बनाउनलाई समिति पनि भइसकेको छ, तर हिजो मात्रै पूर्व प्रधानमन्त्रीले चुनावै हुँदैन, चुनाव मान्दैनौँ, संसद पुनर्स्थापना हुन्छ भन्ने जस्ता कुराहरू दिनुभएको छ, छानबिन समितिका प्रतिवेदनलाई पनि मान्दैनौँ भनिरहनु भएको छ नि।
अब यस्तो छ, पछिल्लो राजनीतिक बदलिदो परिवेशमा जे जस्तै घटनाक्रमहरू भए ती घटनाक्रमहरूलाई जे यथार्थ छ त्यो यथार्थलाई हामीले स्वीकारेर अगाडि बढ्नुपर्छ।
उहाँले
अब आगामी राजनैतिक घटनाक्रमहरू के हुन्छ भन्ने कुराको कसैले मान्ने नमान्ने कुराले हामीले त्यसलाई चाहिँ अनुमानको भरमा फेरि हाम्रा गतिविधिहरू, हाम्रा धारणाहरू अलग गर्ने कुरा पनि आउँदैन। नियमित प्रक्रियामा अहिले अब जुन सरकार गठन भएको छ, यो सरकारको एउटा मुख्य जिम्मेवारी भनेको फागुनको निर्वाचन, फागुन 21 को निर्वाचन भनेर भनेको छ। त्यसकारणले अब एउटा जिम्मेवार राजनैतिक दल भएको हिसाबले उहाँहरूको कामलाई सूक्ष्म हामीले हेरिराखेका छौँ। तर त्यो सँगसँगै चाहिँ चुनावमा जानुको विकल्प छैन। समाजलाई एउटा गतिमा डोर्याउने भनेको फेरि पनि राजनीतिक एउटा ल्यान्डिङ गरेर नै हुन्छ, त्यो भनेको चुनाव हो। जनताले अनुमोदन गरेर नयाँ तरिकाले चुनावबाट फ्रेस म्यान्डेट आएर अगाडि बढ्छ भन्ने कुरा जनताको अपेक्षा पनि हो। त्यसकारणले अब कुन दलले के खालको प्रतिक्रिया दिइराखेको छ र ती प्रतिक्रियाहरूलाई जनताले कसरी हेरिराख्नु भएको छ, त्यो अब जनताको आफ्नो मूल्याङ्कनको विषय भयो। तर अहिलेको परिवेशमा सरकारले चुनाव घोषणा गरिसक्यो र चुनाव घोषणाको लागि निर्वाचन आयोगले पनि केही मितिहरू चाहिँ टाइमलाइनहरू सेयर गरिसकेको छ। त्यसको आधारमा हामीले आफूलाई तयारी गर्नलाई हामीले थालनी गरेका हौँ।
जस्तो नि सोभिता गौतमज्यूलाई एउटा प्रश्न, एउटा जिज्ञासा, जस्तो तपाईँले भन्नुभयो अहिलेको रासोपाको जुन एउटा जो जहाँ छौँ त्यो एउटा पनि फेरबदल हुँदैन भन्ने खालको कुरा हजुरले गर्दै गर्दा भनेपछि अब आउने नयाँ साथीहरूको स्पेस चाहिँ कहाँ हुन्छ त?
मैले भनिहालेँ नि, त्यो संवाद हुन्छ, समन्वय हुन्छ, सहकार्य हुन्छ। पार्टी नियमित प्रक्रियाले अब आज 3.5 वर्ष जस्तो लगभग भयो हामी पार्टी स्थापना भएको। हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो संवादमा पहिला नेगोसिएसनमा के के कुराहरू आउँछ, कसका नेगोसिएसनका बटम लाइनहरू के के हुन्, ती कुराहरूले तय गर्ने कुराहरू हुन्। मिल्नुपर्छ भन्दैमा कसैको पनि मेरो गोरुको 12 टक्का त हुन्न होला होइन। अब पार्टीमा आइसकेपछि सबैको एउटा मिड पोइन्टमा आउनु पर्यो नि, मध्यबिन्दुमा सबैजनाले आएर ल यसो चाहिँ गरौँ र देशको विकासको लागि हामीले राजनीति गरे हो भने हामी मध्यबिन्दुमा आइपुग्छौँ, होइन आफ्नो हितको लागि मध्यबिन्दु राजनीति गरे हो रहेछ भनेदेखि त्यो चाहिँ नि नबदलिने स्थिति हुन सक्ला होइन। अब पार्टी चाहिँ हामी भइसकेको कारणले एउटा चाहिँ लेजिटिमेट हिसाबले, आधिकारिक हिसाबले पार्टी स्थापना गरेर संसदीय अभ्यासमा हामी यति धेरै खरो उत्रिएर एउटा जनताको आवाजहरूलाई संसदमा पुर्याएर आएको पार्टी भएको कारणले गर्दाखेरि अब हाम्रो प्रयत्न सबैलाई समेट्ने रहन्छ। तर अब कसरी माहौल अगाडि बढ्छ, को कति फ्लेक्सिबल हुन्छ, को कति अगाडि जोडिएर जान सक्नुहुन्छ, यसलाई हामीले भोलिका दिनमा छोड्नुपर्छ जस्तो मलाई लाग्छ।
ठाउँको सन्दर्भमा हामीसँग महाधिवेशनमा पुग्नै छ। महाधिवेशनसम्म पुग्दाखेरि करिब 60 जना त हामीले केन्द्रीय सदस्यहरू मनोनयन गर्नै छ। ठाउँ त्यहाँभन्दा ठुलो के होला र अर्को? हाम्रा विभागहरू यति धेरै विभागहरू छन्, साथीहरूलाई काम गर्नको लागि विपत्तै ठाउँहरू छ। तपाईँले अहिले उठाएको प्रश्नमा ठाउँ पनि मैले देखाइदिएँ है त। हस्, thank you.
जस्तो अन्तिम सोभिता गौतमज्यूलाई अन्तिम प्रश्न, अब रवि लामिछाने अहिले पनि कारागारमा छन्। तपाईँहरूको एउटै मुद्दा थियो, यो राजनीतिक प्रतिशोध हो, रवि लामिछानेलाई थुनिनु हो भन्ने कुरा थियो होइन? अब त नयाँ सरकार बनेको छ, यो राजनीतिक प्रतिशोधको भाषा अब कसरी मोडिन्छ?
हामी हेर्दैछौँ, अब यो मुद्दा अदालतमा गएको छ, अदालतको आफ्नै एउटा नियमित प्रक्रिया हुन्छ। तर अब अदालतले गर्ने काम कारबाही त्यो अदालतले गर्ने हो, तर अब सरकारले लिएर जाने दाबीहरू एक प्रकारका छन्। त्यसकारणले अब अदालतमा पुगिसकेको मुद्दामा सरकारले खास धेरै इन्टरफेयर गर्ने ठाउँ हुन्छ कि हुँदैन, त्यो आफैमा एउटा चाहिँ सोच्ने विषय, सोचनीय विषय हो जस्तो मलाई लाग्छ। यद्यपि अब अघिल्लो सरकारले प्रतिशोध साधेको हो भन्ने कुरामा दुई मत छैन। अहिले अब विभिन्न राजनीतिक दलका नेतृत्वहरूले पनि अहिले चाहिँ भनिरहनु भएको छ रवि लामिछानेलाई साँच्चीकै धेरै प्रतिशोध नै भयो, हामीले पनि महसुस गरेका छौँ भनेर अनौपचारिक संवादहरूमा भनि नै रहनु भएको हुन्छ। अब सेटलमेन्ट कुनै न कुनै तरिकाले यो राजनीतिक संवाद त आफ्नो ठाउँमा छ, तर अब उहाँको मुद्दा कोर्टमा पुगिसकेका भएको कारणले कोर्टले नै त्यसलाई निरूपण गर्छ र छिटो हुनु पर्यो, ट्रायल प्रोसेस चाहिँ फेयर हुनु पर्यो र छिटो हुनु पर्यो भन्ने हो हाम्रो कुरा।
दबाब हुन्छ कि हुँदैन अहिलेको सरकारको चाहिँ तपाईँहरूको यो विषयमा, जस्तो किनकि तपाईँको पार्टी सभापति त बाहिर हुनुहुन्न, जेलभित्रै हुनुहुन्छ।
कोर्टमा हामीले हिजो पनि दबाब दिएको थिएनौँ, आज पनि दबाब छैन। कोर्टले आफ्नो प्रक्रिया नियमित हिसाबले गर्छ। तर सरकारसँग हाम्रो हिजोको दिनमा राजनैतिक प्रतिशोध साधेको र राजनीतिक प्रतिशोध साधेका धेरैवटा इन्स्ट्यान्सेसहरू, घटनाक्रमहरू थिए जुन चाहिँ तपाईँहरूलाई हामीले भनिराख्नै परेन होइन। त्यो मध्यरातका घटनाहरूदेखि लिएर 84 दिनसम्म अनुसन्धानका नाममा हिरासतमा राख्नेदेखि लिएर धेरै प्रतिशोध हो भन्ने कुरा पुष्टि गर्ने धेरै आधारहरू थिए सरकारको तौरबाट। अब हेर्नुहोस् है, यो मुद्दा मामिलामा चाहिँ थिन लाइन हुन्छ क्या, सरकारले काम ठाउँ र अदालतले काम गर्ने ठाउँ एकदम थिन लाइन हुन्छ। कोर्टतिर हाम्रो प्रश्न छैन, अदालतले हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। तर त्यसमा जुन सरकारले काम कारबाही गर्छ त्यो सरकारले काम कारबाही गर्ने ठाउँमा चाहिँ फेयर गरोस्, एकदम उसँग अधिकार छ भनेर त्यसलाई चाहिँ रवि लामिछाने भन्ने पात्रलाई म चाहिँ दबाएरै छोड्छु भन्ने खालको नीति नराखोस्। सरकारले चाहिँ नि न्याय दिने काममा फोकस हुनपर्छ, कसैलाई दबाउने अथवा कसैलाई भनौँ न सानो देखाउने कुरामा सरकार लाग्नु हुँदैन भन्ने हो हाम्रो कुरा।
केन्द्रीय सचिवालयको बैठकको निर्णय के के भयो आज?
यहाँहरूले पक्कै पनि महामन्त्रीज्यूसहित केही साथीहरूले अघि नै सार्वजनिक गरिसक्नु भएको छ। विशेष गरी केन्द्रीय सल्लाहकार समिति बनाउने कुरा र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ निर्वाचनप्रति एकदमै संवेदनशील भएर निर्वाचन केन्द्रित गतिविधिमा अगाडि बढ्ने र यो परिवर्तनका संवाहक सबै शक्तिहरूलाई एकीकृत गर्नको लागि र यो विषम परिस्थितिबाट राजनीतिक निकास दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय संवाद समितिको संयोजक तोकेर नै सबै शक्तिहरूसँग संवाद गर्ने त्यो माहौल ढोका खोलिसकेको छ र त्यसलाई प्रक्रियागत रूपमै अगाडि बढाइसकेको छ।
तपाईँको त्यो संवाद समितिले चाहिँ कोसँग वार्ता गर्ने, मैले अलिक क्लियर जनतालाई बुझाइदिनुहोस् न।
त्यसले के स्पष्ट पारेको छ भने पछिल्लो दिनमा विकसित राजनीतिक घटनाक्रमबाट राष्ट्रलाई निकास दिनको लागि र सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक गतिविधि मात्र होइन, नेपाललाई, समग्र राष्ट्रलाई र नेपाली जनतालाई राजनीतिक निकास दिँदै टुङ्गोमा पुर्याउनको लागि केही समय अगाडि जेनजी पुस्ताले गरेको प्रदर्शन र त्यो प्रदर्शनमा बगेका 76 जनाभन्दा बेसी नेपालीको रगत बगेको छ। त्यो बगेको रगतको सम्मानलाई अझ सम्मान दिँदै यो भ्रष्टाचार विरुद्धको आन्दोलन टुङ्गोमा पुर्याउनको लागि र अब उपरान्त कहिल्यै नेपालमा कुनै पनि भ्रष्टाचारीले टाउको उठाउन नसकुन् भन्ने कुरालाई टुङ्गोमा पुर्याउनको लागि र लोकतन्त्रलाई समृद्ध बनाउनको लागि लागि परेका सबै शक्तिसँग, जेनजी पुस्ता मात्र होइन, सबै शक्तिसँग संवाद गर्नको लागि तय गरेको यो संवाद समिति हो र यसको संयोजक उपसभापतिज्यू हुनुहुन्छ र यो समितिमा एउटा सदस्य म पनि छु। हामी सबैजना यो समितिमा जोडिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सबै तहका नेतृत्वमा जिम्मेवारीमा रहेका साथीहरूले काम गर्नुहुन्छ।
सभापति रवि लामिछानेको विकल्प पार्टीमा खोज्न थालियो भन्ने समाचार पनि एक समय आएको हो, त्यो निराधार भनेर तपाईँहरूले भन्नुभयो। अहिले फेरि रविको विकल्प कुलमान, फेरि राष्ट्रपाललाई बालेनको समर्थन भन्ने हिजो आएको एउटा समाचारले सनसनी फैलाएको छ क्या। खासमा तपाईँहरूलाई ती व्यक्तिहरूको सहयोग साथ चाहिएको हो, रविको विकल्पमा कुलमान घिसिङले नेतृत्व गर्ने हो रासोपालाई?
यहाँको प्रश्न नै अलिक त्यो अलिक फरक तरिकाले आइदियो। म तपाईँलाई कसरी प्रश्न राखिदिनुहोस् भन्ने र म अनुरोध गर्न चाहन्छु भने नेपाली जनताले आज खोजेको कुरा के हो? नेपाली जनताले यो समृद्ध देशलाई समृद्ध बनाउन र यो पुस्ता यो देशमा रहनको लागि लड्नको लागि जुन वातावरण बनाउनुपर्छ, यसको लागि यो शक्ति विशेष गरी भ्रष्टाचार विरुद्ध लड्ने सबै शक्तिहरू र देशलाई समृद्ध बनाउनुपर्छ भन्ने सबै शक्तिहरूलाई एक ठाउँमा उभिदिनुपर्छ उनीहरू भनेर नेपाली जनताले गरेको माग हो नि त। यो मागको आधारमा कसैले फरक अभिव्यक्ति दिनु भनेको चाहिँ लोकतन्त्रमा उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यसलाई फरक तरिकाले हेर्नु हुँदैन यहाँहरूले।
अनि पार्टीसँग तपाईँहरूसँग कुनै वार्ता संवाद भएको छैन कुलमान र बालेनको बिचमा तपाईँहरूको?
त्यसो कहाँ भनेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टी त यी सबै शक्तिसँग वार्ता गरिरहेको छ र यो वार्ता आज सुरु गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला, गत वर्षको राष्ट्रिय भेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको राजनीतिक प्रतिवेदनबाट यो खुल्ला गरेको हो र त्यहाँदेखि नै यो सबै शक्तिलाई बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, अहिले के कुलमान घिसिङ, यी बाहेक नाम नलिएका कैयौँ शक्ति छन्।
अनि क्लियर
हेर्नुहोस्, यो अभियानलाई, भ्रष्टाचार विरुद्धको अभियानलाई टुङ्गोमा पुर्याउनको लागि र देशलाई समृद्ध बनाउनुपर्छ भने सबै शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ र त्यसलाई प्रक्रियागत रूपमा एक ठाउँमा ल्याउनुपर्छ भन्ने कुराको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र लिन सक्छ, किनकि यो मात्र आजको दिनमा एउटा लेजिटिमेट राजनीतिक शक्ति हो र यो प्लेटफर्ममा सबैजनालाई अटाएर लिएर जानुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले संवाद गरिरहेको छ। संवाद गर्ने प्रक्रियालाई अगाडि बढाइरहन्छ र सबैले देश र जनताको लागि के के त्याग गर्नुपर्छ भन्ने कुरा चाहिँ पछि तत्तका कुराहरू हुन्, संवाद पछिका कुराहरू हुन्, त्यो टुङ्गोमा पुग्ने बेलाका कुराहरू हुन्। तर आज सत्य कुरा चाहिँ के हो भने यी सबै शक्ति एक ठाउँमा हुनुपर्छ र यो सबै शक्ति एक ठाउँमा हुनुपर्छ भन्ने कुरा
हुनुपर्छ भन्ने कुरा त एउटा आदर्श कुरा भयो नि होइन, तर हुने सम्भावना कति छ, कहिले एक ठाउँ हुने भने के
कोसँग फरक अप्सन छ त? यदि यो अभियानमा लागेका साथीहरूलाई एक्लै एक्लै गएर टुङ्गोमा पुगिन्छ भन्ने कसैलाई लाग्न सक्छ भने त्यो भ्रम हो भन्ने कुरा नेपाली जनताले भनिसकेका छन्। त्यसकारण कहिले पुग्ने भन्ने कुरामा यति धेरै आत्तिनु पर्दैन साथीहरू। विशेष गरी सञ्चारकर्मी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार भएर आफ्नो भूमिका निर्वाह गरिरहेको छ र सबै ढोकाहरू खुल्ला गरेको छ, सबै वातावरण तयार पारिराखेको छ भनिसकेपछि अब यहाँहरू किन आत्तिनु हुँदैन भने ढोकै नखोलेको भएदेखि के हो कसो हो कहिले यिनीहरूले संवादै सुरु गरेका छैनन् भन्ने कुरा यहाँ लाग्न सक्छ। संवाद गर्नको लागि सबै ढोका खुल्ला भइसकेपछि आज यहाँहरू आत्तिनु पर्दैन र यो प्रक्रिया अगाडि बढिसकेको छ।
भने चुनावभन्दा अगाडि ठुलो शक्तिको रूपमा रासोपा चुनावमा जाँदै हो।
यो नेपाली जनताको माग हो नि त।
आजको यो राष्ट्रको राजनीति निकास दिनको लागि यो आवश्यक हो नि त। यो आवश्यक हो भन्ने कुरा सबैले मनन गरिसकेपछि यो अभियान बाहेक अरू कुनै अभियान छन् र एक्लै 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 कसैले कोही टुङ्गोमा पुग्न सक्छन् भन्ने कुरा कसैलाई लाग्न सक्छ र? त्यसको लागि माहौल बनाउने काम भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हो नि।
तर जनताले बालेनले अर्कै पार्टी खोल्छन्, हर्कजीले श्रम संस्कृति पार्टी खोलिसक्नु, उहाँले अलग पार्टी खोल्ने हल्ला पनि एक समय चलिरहेको थियो। तपाईँहरूसँग मिसिनुहुन्छ, मिल्नुहुन्छ, साथ समर्थन दिनुहुन्छ र चुनावमा जानुहुन्छ भनेर कसैले कल्पना नगरे एङ्गलबाट हिजो कुराहरू उठिरहेको छ। तपाईँले पनि वार्ता चलिरहेको छ भन्नुभएको छ। फेरि
हामी लोकतन्त्रलाई अझै समृद्ध बनाउनुपर्छ भनेर लागेका राजनीतिक दल, विशेष गरी बहुलवादलाई स्वीकार्ने राजनीतिक दलले कसले पार्टी खोल्नुहुन्छ, उहाँले पार्टी खोल्न पाउनुहुन्न भनेर बोल्ने होइन। हेर्नुहोस्, आज सबै नेपाली नागरिकलाई प्रक्रिया पुरा गरेर राजनीतिक दल खोल्न पाइन्छ। त्यसमा यहाँले भने जस्तै साथीहरूले पार्टी खोल्न नपाउने भन्ने कुरा रहेन नि, त्यो अर्को पाटोको कुरा भयो, उहाँहरूको मौलिक हकको कुरा भयो र लोकतन्त्रमा उहाँहरूले अभ्यास गर्न पाउने अधिकारको कुरा भयो। त्यसप्रति सम्मान गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले यी सबै अवसरहरूलाई, सबै सम्भावनाहरूलाई ढोका खुल्ला गरेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी यसप्रति जिम्मेवार छ।
तपाईँले सम्भावनाका ढोका खुल्ला भनिसकेपछि कुलमान घिसिङ आएपछि के महामन्त्री हुने त होइन होला, सभापति नै बन्नुपर्ने होला भनेपछि रविको विकल्पमा कुलमान सभापति भन्ने समाचार त निराधार देखिएन तपाईँले भनेअनुसार त।
यहाँहरूलाई कसरी समाचार पोर्ट्रे गर्न मन लाग्छ यो यहाँहरूको इच्छाको कुरा हो। तर म के अनुरोध गर्न चाहन्छु भने देश र जनताप्रति जवाफदेही हुँदै गर्दाखेरि यहाँहरूले प्रक्रिया पद्धति भुलिदिनु हुँदैन।
भन्न खोजेको के त उहाँ हुनुहुन्न, सभापति रवि नै हो। त्यसो भए बालेन आए पनि कुलमान आए पनि सभापति रवि नै हो।
मैले यहाँलाई फेरि पनि स्पष्ट पारेँ, मैले फेरि पनि के स्पष्ट पारेँ भने नेपालमा, यो देशमा सबै नेपाली जनतालाई प्रक्रिया पुरा गरेर राजनीतिक दल खोल्न पाउने अधिकार यो लोकतन्त्रभित्रको अधिकार हो। लोकतन्त्रमा फल्न फक्रिन सबैलाई अधिकार छ, यो सबैले अभ्यास गर्न पाउनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही अभ्यास गरेर यो पछिल्लो 3 वर्षमा एउटा राजनीतिक दल, सम्भावना बोकेको एउटा राजनीतिक दल स्थापना गरेको छ र यसको सभापति रवि लामिछानेज्यू हुनुहुन्छ। यो सबैलाई, नेपाली जनतालाई, प्रत्येक नेपाली जनतालाई थाहा छ र आज न्यायालयले उहाँलाई दोषी करार गरेको छैन। यहाँहरू भ्रममा नपर्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आरोप मात्र लगाएको हो र आरोप लगाएर अघिल्लो सरकारले प्रतिशोध साधेर पूर्वपक्षको लागि थुनामा राखेको भन्ने कुरा त यहाँहरू सबैलाई जाहेर छ नि त। 42 लाख नेपाली जनताले गरेको हस्ताक्षर, त्यो जाहेर गरेको त्यो अभिमत त्यही प्रतिशोध विरुद्धको अभिमत थियो भनेर यहाँलाई थाहा छ नि त। त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नेपालको कानुनले, राजनीतिक दल सम्बन्धी ऐनले र न्यायालयले कसैले पनि र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले उहाँलाई सभापति बन्न पाइँदैन भनेको छैन। त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू हुनुहुन्छ। धन्यवाद।